वीरदोश तामाङजी, तपाईलाई कार्यक्रममा स्वागत छ। तामाङ समुदायमा अहिले दशैंको रौनक कतिको लागेको छ?
नमस्कार। सर्वप्रथम त म तपाईलाई धन्यवाद दिन चाहन्छु यस कार्यक्रमलाई, यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा र दशैंको सम्पूर्ण देशवासीलाई दशैंको शुभकामना, बडा दशैंको शुभकामना दिन चाहन्छु। र तामाङ समुदायमा दशैंको रौनक कति छाएको छ भन्ने प्रश्नमा चाहिँ यो गाउँघरमा अचम्मै तरिकाले छाएको हुन्छ। यतिखेर उहाँहरूको प्रचार प्रसार मिडिया नपुग्नु अर्कै कुरा हो। यहाँ हो हल्ला गरेर विरोध गर्नेको सामु मिडियाको हात पुगेर मात्रै साँच्चीकै तामाङ समुदायमा चाहिँ दशैं सेलाएकै हो त जस्तो मात्रै देखिएको, यथार्थमा चाहिँ त्यो होइन। यथार्थमा गाउँ गाउँमा, घर घरमा र मौला मौलामा, बस्ती बस्तीमा चाहिँ तामाङ समुदायको बीच दशैं अचम्मै तरिकाले छाइरहेको हुन्छ। अब
अनि जुन ब्राह्मण क्षेत्री अथवा अरू समुदायले मनाउने दशैं र तामाङहरूले मनाउने दशैंमा के फरक छ?
दशैं त तामाङले पनि मनाउने भयो, खस ब्राह्मण क्षेत्रीले पनि मनाउने भयो, मनाउने त एकै समयमै मनाउने भयो, हामीले पनि उहाँहरूले पनि। फरक भिन्नता के छ भने मनाउने एकै मनायो भने फरक भिन्नता चाहिँ के छ भने हामी तामाङ समुदायले घटस्थापनाको दिनदेखि सप्तमीसम्म खेपा स्याबा महादेवको साथी गुरुचन भन्छन् उहाँलाई, र उहाँको नाम ठाउँ अनुसारले विभिन्न नामले पुकारिन्छ। उहाँलाई बिदाबाजी गरिन्छ। र किनभने उहाँले हामीलाई हाम्रो 6 महिना बर्खाको चाहिँ घाम पानी नभनिकन उहाँले हाम्रो सुरक्षा प्रदान गर्नुहुन्छ र तसर्थ उहाँलाई धन्यवाद ज्ञापन गर्दै उहाँलाई विश्रामको लागि उहाँको दरबारमा हामीले बिदाबाजी गर्छौँ। र फुलपाती सक्यो, अझ भ्याएन भने अष्टमीको दिनसम्म मार हान्नुभन्दा अगाडिसम्म भ्याइसकिन्छ, यदि नभ्याएको अवस्थामा जजमानहरू धेरै छन् भने। अनि त्यसपछि नवमीमा हामीले चाहिँ अष्टमीमा हामीले मार हान्छौँ, मौला मौला बनाएको हुन्छ तामाङ समुदायमा। अनि नवमीमाको दिनलाई हामीले खालसा भन्छौँ। त्यसमा चाहिँ टोल छरछिमेकीमा आफन्तहरू कहाँ अब गाउँघरको त्यस्तै हुन्छ, सबै कहाँ गएर भेटघाट गरेर खाने हुन्छ। र त्यति खाइसकेपछि चाहिँ माइत लाग्ने हो कि को ससुराली लाग्ने हो नजिक हुन्छन् होइन। र भ्याएन भने आफ्नो बडा जनहरूको हातबाट दही र चामल अथवा भनौँ होइन सेतो चामल मुछेर टिका ग्रहण गरी धुमधामका साथ मनाइन्छ टिका।
अनि अब यो पछिल्लो समय तामाङ समुदायकै पनि अब नयाँ युवा पुस्ताहरूलाई यो विषयमा जानकारी छ त?
अब अहिलेको पुस्तामा चाहिँ के भयो भने संस्कार र संस्कृतिभन्दा बाहिर गएर हामीले शिक्षा, हाम्रो आफ्नो संस्कार संस्कृतिको शिक्षाभन्दा बाहिरको शिक्षा पढाउनमा जोड गऱ्यौँ र ज्ञानभन्दा हामीले भाषा पढाउनमा जोड गरे जस्तो लाग्यो मलाई। र त्यो भाषाको पढाइको कारणले गर्दाखेरि आफ्नो मौलिकता, आफ्नो भाषा, भाषासँग मौलिकता जोडेको हुन्छ र संस्कार जोडेको हुन्छ। ती कुराहरू चाहिँ ठ्याम्मै नै बिर्सेको अवस्था हो जस्तो चाहिँ मलाई भान हुन्छ। किनकि अहिलेको युवा पुस्तामा चाहिँ त्यस्तो चिजहरूमा धेरै नै ह्रास आएको छ। न उहाँहरूमा भाषाको ज्ञान छ, न आफ्नो भाषा संस्कार संस्कृतिप्रति मोह नै छ। त्यो कारणले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ युवावर्ग, विशेष गरी युवावर्ग भनौँ है, अहिलेका टिन एजका भनौँ न 17-18 वर्ष, 15-16 वर्ष, 17 यिनकामा चाहिँ यो धेरै ह्रासमा छ यो।
अनि यो तामाङ समुदायले तामाङ भाषा संरक्षणको लागि के कस्ता पहलहरू गर्दैछ अथवा कार्यक्रम केही गर्ने गरेछ?
तामाङ भाषा यस्तो छ, म चाहिँ तामाङ भाषा भएको कारणले गर्दाखेरि म चाहिँ तामाङ भाषा राम्रोसँग बोल्न सक्छु र अहिलेको युवावस्थामा चाहिँ युवा पुस्तामा त्यो तामाङ भाषा त्यति देख्दिनँ मैले। र जानिहाले पनि युरोपका व्यक्तिले आएर हाम्रो नेपाली भाषा सिके अथवा तामाङ भाषा सिकेर बोलेको जस्तो सुनिन्छ, प्रष्ट नहुने, फ्लुएन्टली नहुने, नबगेको जस्तो हामीले जतिसुकै इङ्ग्लिस बोले पनि हाम्रो इङ्ग्लिस र उसको युरोपको इङ्ग्लिस, बेलायतको इङ्ग्लिसमा जसरी पनि भिन्नता आउँछ, त्यो भिन्नता चाहिँ देखिन्छ र अहिलेको समुदायमा त्यो पनि धेरै छ। र अहिले भाषाको संरक्षणको लागि दुईटा, एउटा तामाङ घेदुङ सङ्घ र एउटा सिंहबहादुर योन्जन नाम चलेको चर्चित व्यक्ति हुनुहुन्छ उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ एक थरी हुनुहुन्छ। तामाङ भाषालाई हामी चाहिँ सम्भोट लिपिको नजिकमा हाम्रो भाषा हुन्छ, जुन जिब्रो लय टोन भन्छ इङ्ग्लिसमा होइन, त्यसलाई चाहिँ उहाँ त्यतिर लाग्नु भएको छ भने तामाङ घेदुङ सङ्घ चाहिँ सजिलोको नाममा केही अक्षरहरू पनि निकालेर उहाँहरू चाहिँ यसलाई यसरी गर्ने उसरी गर्ने भनेर संरक्षण गर्दै हुनुहुन्छ। अब त्यसले संरक्षण गरेको हो कि विनाश गरेको हो, त्यो त अब भावी पुस्तामै देखिने कुरा भयो। र उहाँहरूकोमा चाहिँ हाम्रो नेपाली भाषामा स्वरको सङ्ख्या पनि 13वटा, एउटा री झिक्दाखेरि ऋषिलाई ऋषिको री झिक्दाखेरि 12वटा, आकार इकार उकारहरू एकारहरू ओकारहरू हुँदाखेरि भने त्यसले गर्दाखेरि यो कुन चाहिँ चिज हो भन्ने कुरो चाहिँ त्यसले प्रस्टाउने भयो भन्दा हाम्रो चाहिँ यता मन्चुक भन्ने हुँदो रहेछन् अनि झेचुक याङचुक भन्ने हुँदो रहेछ। त्यो मन्चुक झेचुक याङचुक बेगरका भाषा प्रशिक्षणमा लाग्नु भएको छ। अहिले चल्दा बल्दा हाम्रो तामाङ घेदुङ सङ्घका साथीभाइहरू त्यसले चाहिँ कसरी भाषाको समान श्रुति भएका शब्दहरूलाई अलग हो भनेर छुट्याउन सक्ने हो, त्यो चाहिँ मैले देखाएको छैन। जस्तो उहाँहरूले भन्नुहुन्छ हाम्रो अमृत योन्जन आस्याङज्यू पनि उहाँले तामाङ समुदायको लागि धेरै नै गरिरहनु भएको अवस्था हो हुन चाहिँ। र उहाँले भाषा लेखिसकेपछि हुन्छ भन्नुहुन्छ, सेन्टेन्सले वाक्यांशले प्रस्टाउँछ भन्नुहुन्छ। जस्तो तामाङ भाषामा एउटा सानो मात्रै भन्न चाहेँ मैले एक वाक्य, जस्तो जामेसे राचुङ्गो भन्छौँ, यसको दुईटा भाषा दुईटा अर्थ लाग्छ। एउटा जामेसे चुङ्गो राचुङ्गो भन्यो भने छोरीले बाख्रा समात, र एउटा जामेसे राचुङ्गो भन्यो भने छोरीले बाख्रा बेचा भनेपछि त्यो चुङ्गो भन्ने शब्दले बेचा भन्ने हो कि समाता भन्ने कुरो प्रष्ट आएन। त्यसोलाई चाहिँ मन्चुकको आधारमा जानुपर्ने हो। अब यता चाहिँ नेपाली भाषाकोमा चाहिँ छोरीले फुल समाता दीर्घ फुल, छोरीले फुल समाता ह्रस्व फुल लेख्यो भने यो कुन हो, कुखुराको फुल हो कि रुखमा फुलेको फुल हो भन्ने कुरो ह्रस्व र दीर्घले नै समात्ने गर्दाखेरि उहाँहरूको चाहिँ प्रष्ट छ, हाम्रोमा चाहिँ प्रष्ट छैन। सजिलोको नाममा जे पाए त्यही गरिरहनु भएको अवस्था हो कि जस्तो लाग्छ। यसको लागि चाहिँ हाम्रो सिंहबहादुर योन्जनज्यूले गर्नुभएको तामाङको लागि लडिरहनु भएको, भाषा सम्बन्धीको लागि चाहिँ लडिरहनु भएको उहाँलाई चाहिँ म हृदयदेखि पनि धन्यवाद गर्न चाहन्छु। उहाँको नाम पनि सम्झिन चाहेँ यतिखेर चाहिँ। र अहिले गरेको अवस्था चाहिँ केही व्यक्तिहरूबाट गरेको छ। उहाँले भन्नुहुन्थ्यो जे गर्नु छ आफैले गर्ने हो, अरूले के गर्छ भन्नेतिर के भन्ला भन्नेतिर लाग्नुहुन्न भन्ने कुरा मलाई पनि त्यसो अनुभूति चाहिँ भएको अवस्था हो।
अब अलि फरक प्रसङ्गमा कुरा गरौँ। यो पछिल्लो समय न लोसारमा त्यति युवाहरूको सहभागिता देखिन्छ। अब एक समूह छन् दशैं चाहिँ तामाङ समुदायको होइन भन्ने त्यो पनि देखिन्छ भने तामाङको अब न लोसार रहने भयो न दशैं रहने भयो, के छ तपाईँको यसमा भनाइ?
यो सर्वप्रथम त हामी नेपाली हो, नेपाली समग्र नेपाली भएकोले राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय चाडको रूपमा दशैंलाई मनाउँदा राम्रो। किनभने हामीले पनि दशैं भन्ने शब्द दश ग्रह काटेर फ्याल्ने हिसाबले भएको यसलाई दशैं दाङ्ब भन्छौँ, होइन? दाङ्ब भन्छौँ। दाङ्ब भनेको अर्थ धपाउने नै हो। हामीले दशैं मनाउने भन्दैनौँ। लोसार पनि हामीले लोसार मनाउने भन्दैनौँ। लोसार पनि हाम्रै हो, लोसार पनि हामीले धपाउने नै हो, लोसार दाङ्ब नै भन्छौँ। लोसारमा पनि दशग्रहहरू, लोका दशग्रहहरू चाहिँ मन्साउने धपाउने नै हो, मन्साउने फ्याँक्ने नै हो। अब कुरा आयो हाम्रो युवा पुस्ता चाहिँ यता किन यता पनि नहुने उता पनि नहुने भन्ने प्रसङ्गमा चाहिँ यो कसैको साइज जस्तो लाग्छ, चालबाजी जस्तो पनि लाग्छ मलाई। किनभने तामाङको जनसङ्ख्याको केही नभए पनि 6-7 प्रतिशतदेखि 9-10 प्रतिशतको हाराहारीमा हुनुपर्छ भन्ने मेरो आकलन छ। र त्यत्रो चाहिँ जनसङ्ख्यामा रहेको, त्यत्रो प्रतिशतमा रहेको सङ्ख्या जति पनि लोसार मनाउन भनेर आउने तामाङको जनसङ्ख्या टुँडिखेलमा देखिन्छ। र लोसार दोष पनि दशैं पनि दुवै हो भनेर बस्नेहरू गाउँघरमा बसेका छन् र लोसार मात्रै हो भनेर एकोहोरो कराउनेहरू चाहिँ टुँडिखेलमा आएका छन्। सङ्ख्या पनि मलाई त्यति नै जस्तो लाग्छ, यो सम्बन्धमा चाहिँ त्योभन्दा अधिक चाहिँ होइन जस्तो लाग्छ। र पहिलो त हामीलाई लोसार हाम्रो हो भन्नेतिर लगाउने, अनि त्यसपछि लोसारमा नगएको जतिले चाहिँ यो समुदाय नै छोडेर उता लगाउने, अर्को क्रिस्चियनिटी अहिले यतिखेर भन्दाखेरि अरूलाई चाहिँ त्यस्तो मैले घृणाको भावले हिंसा बोध गराउने हिसाबले भन्न खोजेको त होइन। उनीहरू उहाँहरूको धर्मप्रति उहाँहरूको आफ्नो सद्भाव कायम नै रहिरहोस् र रहन्छ होला भन्ने पनि आशा गर्छु। र हाम्रो मान्छेहरू चाहिँ हाम्रो मान्छेहरूलाई त्यतातिर ढल्काउन पायो भने हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृति सम्पूर्ण कुरो नष्ट गर्न पाइयो भन्ने हिसाबले हाम्रो मान्छेलाई त्यतातिर लगाउन लाग्यो। र त्यतातिर नलाग्ने जुन बाँकी रहेकालाई यो लोसार हाम्रो, लोसार मात्रै हाम्रो हो, दशैं हाम्रो होइन भन्नेतिर लगाइयो। र त्यति मात्रै नभएर अब फेरि बोन र लामा, अनि बोनको लामा, बोनले पनि लोसार त गर्छन् नि, लोहहरू खड्गहरू फ्याँके गर्छन्। अब लामाले चाहिँ एकोहोरो तरिकाले लामाज्यूहरूले यतातिर मात्रै हो भन्ने तरिकाको कारणले गर्दाखेरि पनि एकोहोरो त्यता बहाव बढेको हो कि जस्तो लाग्छ। यथार्थमा चाहिँ भन्ने हो भने लोसारमा मात्रै हाम्रो हो, दशैं होइन भन्नेको सङ्ख्या चाहिँ यो टुँडिखेलमा आएको जतिको सङ्ख्या मात्रै होला। त्यो प्रतिशतको हिसाबमा अब त्यो गन्दाखेरि 00.0001 पनि नहोला जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो तामाङ समुदायमा पनि, अन्य समुदायमा त भइ नै रहेछन्, तामाङ समुदायमा पनि फुट गराउनका लागि विभिन्न प्रपञ्च रचिया छ भन्ने सुनिन्छ, के छ तपाईँको यसमा भनाइ?
अब एक्ज्याक्टली चाहिँ अब मैले नदेखेको कुरो त आक्षेप लाउनु त भएन, महसुस चाहिँ मैले पनि गरेको हो, महसुस चाहिँ मैले पनि गरेको हो। किनभने जब फुट गराइसकेपछि तामाङ समुदायमा एउटा लामा र बोनै चाहिने, लामा पनि तपाईँको निङमा लामाहरू चाहिने, जुन सनातन लामा चाहिने, अनि एउटा चाहिँ लामा मात्रै नचाहिने गरेर फुट गराउने। अनि यो फुट गराइसकेपछि त्यो लामाभित्र पनि तपाईँको चाहिँ एउटा थेरावाद लामा लाउने र अहिले थेरावाद लामाको कारणले गर्दाखेरि अहिले विभेद आयो र उहाँहरूले यो चाहिँ हाम्रो यो होइन भन्नेतिर लगाउनु भएको छ। र यता बोन सम्प्रदायमा पनि यो बोनको चाहिँ कालो बोन र सेतो बोन भन्ने कुरो लागेको छ, तर कालो बोन र सेतो बोन भन्ने चाहिँ होइन, उहाँहरूले व्याख्या गलत गरिदिनु भयो। कालो बोन र सेतो बोन भनेको चाहिँ सेले हेगरा बोन, जस्तो हाम्रो बोनमा चाहिँ नुप्तो चेप पहु बोन, लोरो चेप मोइटो बोन, स्यार्दो चेप ताजे ढल्पो बोन, झ्याउँदो चेप लाई बोन, सिले हेगरा बोन भन्छौँ। र नुप दिशा भनेको चाहिँ तपाईँको पश्चिम दिशामा चाहिँ पहु बोनको चाहिँ वर्चस्व र दक्षिण दिशा भनेको लोपमा चाहिँ मैटु वनको वर्चस्व र स्यार्तो भनेको चाहिँ पूर्व दिशामा चाहिँ ताजेराल्बा वनको वर्चस्व र ज्याङछो भनेको चाहिँ त्यसमा देवलोक शुद्ध पर्छ र देवलोक र हामी पनि पर्छौँ र त्यसमा चाहिँ उसको चाहिँ वर्चस्व काम भएको भनेको चाहिँ सेले 11 वन र सेले 11 वनको दाम्रा दासी योङबा जसलाई युरोङ वन भन्छन् होइन, त्यसमा पनि अरूहरू तलतिर आएपछि अझ हाँगो बाँडिन्छ। त्यो युरोङ वनको चाहिँ हामीले जब हामी भयौँ र सेले 11 वनको फिलोसफी चाहिँ फलो गर्ने चाहिँ बनकर भयो र यता पूर्व दिशाको ताजेराल्बा वनको छोरा धोल्पो वन, धोल्पो वनको छोरा नारु वन, नारु वनको फिलोसफी फलो गर्ने चाहिँ तपाईँको भन्नाक भयो। भनेपछि यो चाहिँ कालो वन र सेतो वन नभइकन वनको गुरुहरूको एउटा पहिचान हो, अस्तित्व हो, उहाँको अस्तित्वलाई राखिरहने हो। र फुट गराइसकेपछि कुरो आयो, किन फुट गरायो भन्ने कुरा छ। फुट गराइसकेपछि हाम्रो त यो पनि होइन त्यो पनि होइन भन्ने मान्छेमा मानसिकतामा दिग्भ्रमित गराएर, किनभने हामी तामाङहरू अहिले त पढे लेखेका कम छन्, पढे लेखेकाहरू पनि अत्याधिक छ, नभएको होइन, अब जाने बुझेका पनि छन्। ती जाने बुझेका पढे लेखेकाहरूको चाहिँ तपाईँको जानेर पनि बुझेर पनि उहाँहरू बुझ बचाउनु भएको छ र कोही त कति पनि अब बिकेको पनि हुन सक्ला होइन। अब त्यो चाहिँ अब यथार्थ के हो, अब त्यो कारणले गर्दाखेरि त्यो पनि होइन ऊ पनि होइन भनेपछि यो त्यो नभएको चिज त हामीले त लामाको छोइ पेच्या भन्छौँ, ग्रन्थ भनौँ न होइन, पुस्तक, त्यो पनि फ्याल्ने भयो, नभएको काम नलाग्ने कुरो त फ्याल्नु पर्ने भयो। अब यता आयो ढ्याङ्ग्रोको पनि हामीलाई चाहिँ ढ्याङ्ग्रो घन्टी मालाहरू जे जे छन् सबै फ्याँक्नु पर्ने भयो। र श्रुति झन् यतापट्टि त श्रुति परम्परा भएको कारणले गर्दाखेरि त यसको त पुस्तकै फ्याल्नु परेन। त्यो फ्याल्नु परेदेखि त अझ उनीहरूले त अझ राम्रो हुन्थ्यो उनीहरूको लागि त। र त्यो फ्यालिसकेपछि युरोपको म्युजियममा लगेर राख्ने हो र भोलिका पुस्ताले चाहिँ उताबाट चाहिँ भिसा तिरेर चाहिँ हेर्नुपर्ने अवस्था सिर्जना गराउनको लागि फुट गराइरहेको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
अनि अब यो पछिल्लो समय दशैं चाहिँ तामाङ समुदायको होइन, यसलाई बहिष्कार गर्नुपर्छ भन्ने केही व्यक्तिहरू लागि परेका छन्, त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो व्यक्तिहरूको लागि त उहाँहरूले अब त्यस्तो व्यक्तिलाई यतिखेर म अब डाक्टर जगमान गुरुङलाई पनि सम्झिन चाहेँ। अब बुद्धि नै नभएका भरौटेहरू त हुन् नि भन्ने कुरा र लगाउने त बाहुनै हुन् नि भनेको जुन म स्मरण गर्न चाहेँ। उहाँहरूको त अलिकति त्यो सम्बन्धमा त्यस्तै नै पो हो कि जस्तो लाग्छ। यदि त्यो बहिष्कार गर्ने नाममा अब यो नेपाल चाहिँ देशमा राज्यमा उहाँहरूले हामीले तामाङ समुदायले यो दशैं नमान्ने समुदायले दशैं मान्ने समुदायलाई विरोध गर्ने, अनि फेरि भोलि फेरि लोसार मनाउने बेलामा दशैं मनाउने समुदायले विरोध गर्ने, मुसलमानले विरोध गर्ने, ईद मनाउनेले, फेरि हामीले ईदलाई विरोध गर्ने हो भने यसले त समानता र एकता चाहिँ गराउँछ जस्तो लाग्दैन। यसले त द्वन्द्व र द्वन्द्वात्मक स्थिति सिर्जना गराएर यहाँ बसिसक्नु हुँदैन। यो चाहिँ रुवान्डातिरको जस्तो अफ्रिका मुलुकमा जस्तो अहिले गराउने अवस्था हो। जस्तो हामीले समानतालाई खोज्ने हो, असमानता त हामीसँग छँदैछ नि, विविधताभित्रको एकतालाई सिर्जना गर्ने हो। हामीले हुनसक्छ मैले चढेको प्लेन अथवा मैले चढेको बाटो मैले चाहिँ मुस्ताङतिर जान खोज्छु, मैले चढेको गाडी अथवा मैले प्रयोग गरेको गाडी अर्को कुनै चाहिँ व्यक्तिले आएर अथवा मुसलमानले आयो अथवा चाहिँ छेत्री ब्राह्मणले आएर चाहिँ त्यो बाटो प्रयोग गर्छ भने मैले चाहिँ प्रयोग गरेको बाटो तामाङले प्रयोग गरेको बाटोमा हिँडेको भन्ने चाहिँ होइन नि। त्यो त अब या त मैले गरेँ कि या त उहाँले प्रयोग गरेको पनि त हुनसक्छ। अब त्यसरी विरोध नगरौँ भन्ने चाहिँ मेरो सल्लाह। यसले चाहिँ यहाँ राम्रो गर्दैन। जस्तो अफ्रिका के अरे यो अफगानिस्तानतिर पनि हेर्नुहोस्, त्यहाँ त मुसलमानै मुसलमान हो नि त, मुस्लिम देशहरूमा त्यहाँ त मुसलमानै मुसलमान भएको देशमा त मिलेर बस्नुपर्ने होइन र, एउटै कुरान पर्छ त त्यहाँ त, तैपनि त द्वन्द्व भएको छ नि। भनेपछि द्वन्द्व कहाँनिर भएको छ भनेर चाहिँ खोजेर समाधान गर्ने पक्षमा छैन कि एकोहोरो यो चाहिँ हो, यो चाहिँ होइन भनेपछि होइन भनेर लाग्या लागे चाहिँ गर्नु राम्रो होइन। यो चाहिँ अलिकति बुझेर अगाडि बढ्यो भने हामी यो देशको यो साझा फुलबारीमा पक्कै पनि रमाउन सक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो।
अनि अब यो नेपालमा जुन विविधता बीच एकता गर्नको लागि चाहिँ खास के गर्नु पर्ला, कसको तर्फबाट चाहिँ पहल हुनुपर्ने हो, यसमा बताइदिनु।
नेपालको तर्फ उसमा विविधताको भित्र एकता कायम गर्नको लागि चाहिँ सर्वप्रथम त राज्य नै जिम्मेवार हो र बस्ती बस्ती पनि जिम्मेवार हुन्छ, त्यसको नेतृत्ववर्ग पनि जिम्मेवार हुन्छ। सब प्रथम त राज्य नै जिम्मेवारी हो। यदि राज्यले यो भित्र यस्तो खालको चिज हो, यस्तो हो भन्ने कुरा चाहिँ विखण्डनकारी कुराहरू नल्याइदिने अनि मिडियाहरूले पनि त्यसलाई बढावा नगर्ने हो भने चाहिँ यो भित्रको विविधताभित्र एकता, हामीले समानता मात्रै खोज्ने हो। असमानता त छ नि, असमानता त मेरो छोरामा पनि होला, मेरो छोरीमा पनि होला, मेरो बुढीमा पनि होला। त्यो छोरा र छोरीमा असमानता छ भनेर त्यागेर हिँड्ने होइन। छोरा र छोरीसँग मेरो समानता चाहिँ के कहाँनिर हो त भनेर चाहिँ हामीले त्यो समानतालाई सम्झेर हामीले बस्नुपर्ने अवस्था हो।
अनि अब अन्तमा नेपाली जनतालाई अथवा आफ्नै समुदायदेखि लिएर सारा नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो सम्बन्धमा हामीले धर्मनिरपेक्ष संविधान सभाबाट धर्मनिरपेक्ष पारित गराएर, हुन त धर्मनिरपेक्ष पूर्णत भएको त म मान्दिनँ। धर्मनिरपेक्ष गराइसकेपछि के पायौँ र के गुमायौँ भन्ने कुरो गहन तरिकाले विश्लेषण गर्न सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। हिजोका दिनमा राज संस्था हुँदा, हुन त म राज संस्थाको वकालत गरिरहेको मान्छे पनि होइन र मसँग त्यो सरकार पनि राख्दिनँ, तर राज संस्था पृथ्वीनारायण शाहको वंशजले लादिएको भने चाहिँ उहाँहरूले शासन गरेको बखतमा, श्रीपाँचहरूले शासन गरेको बखतमा मेरो कुल, मेरो ज्याङसर्ला, मेरो चाहिँ ढिकी चाहिँ कसैले फोला भन्छन्, कसैले ढिकी फोला भन्छन्, मेरो चाहिँ कुललाई रेला बब्न ढिकी जान्छन् भन्छौँ। अनि दशकरा खड्को, यो चाहिँ हाम्रो दशकरा खड्को, यी कुराहरू गर्दाखेरि चाहिँ हाम्रो यता चाहिँ क्षेत्रीय बाहुनहरू लामाहरूले पनि त्यो कुरा चाहिँ छ। क्षेत्रीय ब्राह्मणमा पनि बिहानको ब्रह्म मुहुर्त भन्नेमा छ, तर ब्रह्म मुहुर्तको पालना चाहिँ गरेको देख्दैन र हाम्रो त्यो कुराहरू चाहिँ ब्रह्म मुहुर्तको कालमा गर्नुपर्ने हुन्छ। र ब्रह्म मुहुर्तको कालमा गर्नु पर्दाखेरि यो चाहिँ रूढिवादी गरेको हो, शिक्षा नै त्यस्तो दियो कि पाठ्यक्रममै त्यस्तोहरू चाहिँ राख्न लगाइयो, यो चाहिँ ब्रह्म चाहिँ रूढिवादी हो भन्नेतिर लगाइयो। अब त्यो चाहिँ ब्रह्म कालमा गर्दाखेरि चाहिँ मान्छेलाई असह्य भयो, डिस्टर्ब भयो अहिलेको इङ्ग्लिस भाषाबाट भन्दाखेरि, त्यो कारणले गर्दाखेरि चाहिँ डिस्टर्ब भयो भनेर हामीलाई चाहिँ प्रतिबन्ध अथवा गिरफ्तार गर्ने सम्मको कुराहरू पनि आउँछ। भनिसकेपछि यतिखेर भनेपछि त्यतिखेर त हामीले स्वतन्त्रपूर्वक अहिलेसम्म त मेरो म अनि मेरो दाईहरूसम्म, मेरो बुवासम्मको लागि त गर्न पाएको थियो नि त, निर्धक्क तरिकासँग गर्न पाएको थियो नि त। तर अब त्यो गर्न पाउने अवस्था छैन। डराई डराई धकधकाई लुकीछिपी गर्नुपर्ने अवस्था छ। राज्यले आएर समात्ने हो कि प्रहरी या प्रशासन आएर समात्ने हो कि, यस्तो अवस्था छ। भनेपछि अब हामी तामाङले आफ्नो पहिचान र अस्तित्व, संस्कार र संस्कृति जोगाउनको लागि के पायौँ, के गुमायौँ, अवस्था त्यो छ। भनेपछि म तामाङ बोर्न भएको नाताले र चाहिँ मैले आफ्नो चाहिँ निर्धक्कसँग गर्न पाउनु पर्ने मेरो नैसर्गिक अधिकार, मौलिक हक अधिकार हो। तर त्यो चाहिँ संविधानका पानामा मात्रै सीमित भएको जस्तो महसुस लागेको छ। सिर्फ यो चाहिँ छाडापनको जे पनि भन्न पाउने, जे पनि गर्न पाउनेको लागि मात्रै भएको जस्तो लाग्छ। र कुरा आयो बुद्धको कुरो। अब बुद्ध चाहिँ अब हाम्रो समाजमा, हाम्रो नेपाली, म तामाङ हुनको लागि बुद्ध मात्रै भएर पुग्दैन। म तामाङ हुनको लागि संस्कार र धर्म पहिचानलाई, धर्मलाई अलग तुलामा राखेर हेर्न चाहिँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। धर्म र संस्कार संस्कृति अलग कुरा हुन्। जस्तो बुद्ध धर्मै भए पनि थाइल्यान्डका बुद्ध र हामी बुद्धमा फरक छ। जस्तो अब तिब्बतको बुद्ध र बुद्धिस्ट र हामी बुद्धिस्टमा फरक छौँ, जापानको बुद्धिस्ट र हामी बुद्धिस्टमा फरक छौँ, हैन? भनेपछि हामी चाहिँ किन फरक छौँ भन्दाखेरि किनकि म तामाङ हो, किनकि म नेपाली हो। नेपालीको आफ्नो चाड हुन्छ, मेरो आफ्नो संस्कार हुन्छ, संस्कृति हुन्छ। त्यसलाई चाहिँ यो चाहिँ हामी उनीहरूभन्दा फरक हो। त्यसैले हामी एकता, किनभने यो हामी हिम्मत खण्डबाट हाम्रो इतिहास सुरु हुन्छ। चाहिँ त्यो हुँदाखेरि चाहिँ खस क्षेत्री ब्राह्मण पनि त हिम्मत खड्डकै वरिपरि पहाडमै बस्ने जाति हो नि त। भन्दाखेरि हाम्रोबाट उहाँहरू प्रभावित हुनुभयो कि उहाँहरूबाट हामी प्रभावित भयो भन्ने कुरो कुन पहिला र कुन पछि, कुन पहिला र कुन पछि भन्ने अवस्था यथेष्ट प्रमाणसहितको अवस्था यतिखेर छैन। भनेपछि कसैले पनि यो चाहिँ तिम्रो, यो चाहिँ मेरो भन्ने अवस्था छैन। भनेपछि यो चाहिँ गाँजिएको अवस्था हो। त्यसैले यो चाहिँ हामीले आफ्नै हो भनेर चाहिँ एकताबद्ध भएर मनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हस् वीरदोषजी, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
हजुरले पनि यस कार्यक्रममा मेरो मनमा लागेका कुराहरू दुई शब्द तीन शब्द यहाँ राख्ने सुवर्ण मौका दिनुभयो। यसको लागि हजुरको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै मेरो देश नेपालमा रहनुभएका र देश बाहिर रहनुभएका नेपालीहरूमा विजयदशमीको, बडा दशैंको पावन अवसरमा सम्पूर्णलाई दुर्गा माताले धन धान्य गराई मान प्रतिष्ठा गौरव चाहिँ बढाई सुख शान्ति छाइदिउन् भनेर श्री दुर्गा भवानी मातालाई आराधना गर्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।